नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत छ। म बोधराज बस्नेत। हरेक साताको शनिबार बिहान 9 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम विकास र बहसमा हामी भौतिक पूर्वाधार क्षेत्रसँग सम्बन्धित विकास निर्माण र त्यससँग भए गरेका गतिविधिको विषयमा चर्चा गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 5 को विकास निर्माण, भौतिक पूर्वाधार, कृषि, पर्यटन लगायतको क्षेत्रमा भएका क्रियाकलापहरू समेटेर तयार पारिएको यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। काठमाडौँ जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने दक्षिणकाली नगरपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलको रूपमा सुपरिचित नगरपालिका हो। पूर्वमा ललितपुर जिल्ला, पश्चिममा मकवानपुर, उत्तरमा किर्तिपुर चन्द्रागिरी नगरपालिका र दक्षिणमा मकवानपुर जिल्ला रहेको यस दक्षिणकाली नगरपालिका काठमाडौँ उपत्यकादेखि करिब 18 किलोमिटरको दूरीमा रहेको छ। ऐतिहासिक महत्त्व बोकेको सांस्कृतिक सम्पदाले भरिपूर्ण संस्कृतिको अनुपम नमुना हो दक्षिणकाली नगरपालिका। हिन्दूहरूको शक्तिपीठ दक्षिणकाली मन्दिर, गोपालेश्वर मन्दिर, शेषनारायण मन्दिर, बौद्ध मार्गीहरूका लागि पद्मसम्भवले तपस्या गरेको असुरा गुफा तथा ह्याङलासी गुम्बा, वज्रयोगिनी तथा गोरखनाथ मन्दिर, सेतीदेवी मन्दिर, पौराणिक फर्पिङको नेवारी बस्ती, झम्केश्वरी मन्दिर आदि यस क्षेत्रमा रहेका छन्। 9वटा ओडा रहेको यस नगरपालिकामा सबै ओडाले केन्द्र, प्रदेश र नगरपालिकाबाट प्राप्त हुने बजेट अनुदानबाट पूर्वाधार विकास, सडक निर्माण, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा कार्य गरिरहेका छन्। तीमध्ये आज हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 5 साबिक शेषनारायण गाविसको विकास निर्माण, भौतिक पूर्वाधार, सेवा प्रवाह र अन्य विविध विषयमा चर्चा गर्दैछौँ।
म जनताको लागि आएको, जनताको हुने काम चाहिँ अहिले गरिदिइहाल्ने हो, नहुने बेला दुःख नदिने। यो अदालत होइन है, यो बिहान आऊ भोलि आऊ भरे आऊ भन्ने होइन। उहाँहरू चाहिँ हाम्रो कुनै गुनासो छैन। अब अरू वडामा गुनासो होलान्, बैठक मिटिङमा सुनिन्छ, अब हामीलाई राम्रो भएन यो भएन भनेका छन्, तर मेरो वडामा चाहिँ त्यो खालको समस्या छैन। मैले बोलाएँ भने अहिले मेरो रुममा यसो गर्नु पऱ्यो भने पनि तुरुन्तै आइदिनुहुन्छ र उहाँहरूले गर्ने कुरो सहजीकरण गरिदिनुहुन्छ र केही पैसा थोरै हालिदिनु पऱ्यो भने उहाँहरू सहयोग पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यस्तो समस्या पनि छैन, किनभने मैले चाहिँ लुकेर गर्ने काम, डराउनु पर्ने काम केही नगरे हुनाले नै म कहाँ मान्छे आउने हो।
जुन विकासको चरण भन्नाले अब हामीले बाटो, पानी, बत्ती, स्वास्थ्य, शिक्षा, रोजगारी, विद्युत लगायतका जुन हिजोका बाँकी रहेका अपुरो कार्यहरूलाई निरन्तरता दिने जुन हाम्रो अभिलाषा छ र त्यसमा हाम्रो जुन निर्वाचन कमिटी हुनुहुन्छ उहाँहरूसँग बसेर हामी प्रशासनको साथीहरूले उहाँहरूलाई सहजीकरण कानुनमा हामीले सहजीकरण रूपमा गरिआएका छौँ र हाम्रो अहिले यस नगरपालिकामा बृहत खानेपानी योजना भनेर मेरै वडामा पर्छ र जुन त्यो खानेपानी योजनाले यस नगरका पानी पुग्न बाँकी रहेका ठाउँमा पानी वितरण गर्ने हाम्रो मुख्य एजेन्डा रहेको छ र त्यसरी नै बत्ती, बिजुली बत्ती जान बाँकी कुनै ठाउँ कुनै घर बाँकी नरहोस् भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ र एक घर एक धारा खानेपानीको लागि हामीले अभियान सञ्चालन गरेका छौँ र स्वास्थ्यको लागि हामीले घर दैलो स्वास्थ्यकर्मी पठाएर ज्येष्ठ नागरिकहरूको उहाँहरूको घरमै गएर परीक्षण गर्ने, समस्याहरूलाई सुझाव सङ्कलन गरेर उहाँहरूको स्वास्थ्य सम्बन्धी जानकारी सङ्कलन गरेर उहाँहरूलाई सेवा प्रदान गर्ने हाम्रो पनि त्यो नियमित रूपमा गरिआएका छौँ। र अनि बाटाहरूलाई हामीले हिजोका साना घोरेटा गोरेटा बाटाहरूलाई चौडा गर्ने र चौडा गरेका नयाँ बाटाहरूलाई ग्राभल गर्ने र केही बाटाहरूमा ढलान गर्ने, पक्की बनाउने र केही बाटाहरूमा ढुङ्गा छाप्ने त्यस्ता किसिमको कार्यहरू पनि हामीले सम्पन्न गरेका छौँ।
दक्षिणकाली नगरपालिकाको वडा नम्बर 5 कृषि पूर्वाधार, सांस्कृतिक विविधता र पर्यटकीय दृष्टिकोणले उच्च सम्भावना बोकेको क्षेत्रको रूपमा लिन सकिन्छ।
अन्य ओडाको तुलनामा निकै समृद्ध मानिएको वडा नम्बर 5 को भौगोलिक बनौट, धार्मिक र सांस्कृतिक संरचना नै उत्कृष्ट रहेको छ।
एउटा गोरखनाथले तपस्या गरेको अथवा पद्मसम्भवले तपस्या गरेको गोरखनाथ डाँडो, त्यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाएर यता अहिले हामीले त्यहाँ पानी ट्याङ्की र सँगसँगै त्यहाँ चाहिँ एउटा प्राचीन दक्षिणकाली पनि छ, त्यहाँ चाहिँ पर्यटक भित्रियोस् भनेर अहिले चाहिँ करिब करिब नगरपालिकाले 3 करोड जति लगानी गरेको छ त्यहाँ। र यसरी यो माथि त्यसपछि यहाँ अब हाम्रो वडामा सबभन्दा धेरै गुम्बाहरू पनि छन्, ठुल्ठुला गुम्बाहरू छन्। त्यसपछि अहिले डल्लुमा एउटा चाहिँ यता चाडा वडा छ, त्यहाँ चाहिँ पद्मसम्भवको ठुलो मूर्ति यहीँबाट हामी देख्न सक्छौँ। त्यो चाहिँ पर्यटक भित्र्याउनलाई एउटा चाहिँ भनौँ न आकर्षक केन्द्र त्यो बनेको छ। र त्यसपछि त्यहाँ धेरै गुफाहरू छन् हाम्रो। अब यता चाहिँ भनौँ न यो पद्मसम्भवले चाहिँ तपस्या गरेका गुफाहरू भन्छन्, गुफाहरू पनि छन्, त्यसलाई पनि हामीले वडाले सक्ने पैसा छुट्याएर व्यवस्था गरेका छौँ। नगरले पनि त्यत्तिकै हामीलाई चाहिँ अब भनौँ न सहयोग गरेका पनि छ नगरपालिकाले पनि। त्यसले गर्दाखेरि पनि पर्यटक भित्र्याउनलाई धेरै चाहिँ हाम्रो अब यहाँ माथि हात्तीवन रिसोर्ट भन्छौँ हामी, यो डाँडो पनि सबै यो वरि यो देखिया यतापट्टि साइड जति सबै हाम्रो 5 नम्बरमा पर्छ। र यहाँ चाहिँ माथि अब हाम्रो भ्यू टावर बनाउने पनि योजना छ। त्यसले गर्दाखेरि सरस्वती गणेशको मन्दिर भनेर यता हाम्रो यही 5 नम्बरमै छ। र त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ पर्यटकको पनि धेरै सम्भावना बोकेको र धार्मिक दृष्टिले र पर्यटक चाहिँ एकदमै यहाँको लागि चाहिँ एउटा हाम्रो विकासको चाहिँ एउटा पहिलो चरण भन्नुपर्छ।
ओडाको समग्र विकास निर्माण र पूर्वाधार विकासलाई हेर्ने हो भने करिब 6700 जनसङ्ख्या रहेको यस ओडामा शिक्षा, स्वास्थ्य, सिँचाइ र खानेपानीमा बढी जोड दिइएको पाउन सकिन्छ। यति हुँदाहुँदै पनि यस ओडा धार्मिक पर्यटकीय क्षेत्र भएकोले आर्थिक रूपमा आफैमा आत्मनिर्भर रहन प्रचुर सम्भावना बोकेको छ। त्यसो त यो ओडाले राजस्व सङ्कलनको विषयमा अरू ओडाको तुलनामा निकै अगाडि रहेको छ।
राजस्व हाम्रो अरू वडाको तुलनामा हाम्रो वडामा गत साल पनि हामी अगाडि नै थियौँ र अहिले पनि हामी हालसम्मको हाम्रो अवस्था 31,60,465 रुपियाँ साउन 1 गतेबाट अहिलेसम्म हाम्रो यति सङ्कलन भइसकेको छ र हामीले यो वर्षको टार्गेट भनेको 40 लाख रुपियाँ हामीले क्रस गर्ने हाम्रो टार्गेट हो। अब असार मसान्तसम्ममा हामी लक्ष्य अनुसारको सफल हुन सक्छौँ भन्ने मलाई दृढ विश्वास लाग्छ।
अब यो वडामा भएको विकास निर्माणको कुरालाई लिएर चाहिँ अब हामी चाहिँ अब सन्तोषजनक भन्दा नि अब सन्तोषजनक भइसक्ने अवस्था चाहिँ छैन। अब 5 वर्ष हामी चाहिँ निर्वाचित पहिलो स्थानीय तहको चाहिँ पहिलो जनप्रतिनिधि भएको कारणले अब हामीले चाहिँ सिक्ने व्यवस्था नयाँ नयाँ भएको कारण चाहिँ अहिले सिक्ने र गर्ने क्रममा चाहिँ सन्तोषजनक भइसक्ने अवस्था चाहिँ छैन। हामीले चाहिँ अब सुरुवात चाहिँ धेरै गरेका छौँ, धेरै सुधारहरू गरेका छौँ होइन। त्यसलाई चाहिँ हामी निरन्तर प्रयासरत छौँ। हामी सफल हुनलाई चाहिँ त्यसमा चाहिँ हाम्रो लक्ष्यसम्म पुग्नलाई चाहिँ।
मुख्यतः सिँचाइ र खानेपानीको समस्या रहेको यस ओडामा एक घर एक धाराको नीति पनि कार्यान्वयन भइसकेको छ। त्यसका लागि पानीको मुहान संरक्षण, मुहान सरसफाई तथा टङ्की निर्माण गरी शेष नारायणको मूलबाट पानी लिफ्टिङ गरेर पानीको वितरण सहज बनाइएको छ।
सबभन्दा ठुलो कुरो त हामीले अहिले दक्षिणकाली नगरपालिकाभित्र रहेको पानीको मुहानको व्यवस्थापन र त्यसै गरी पानीका ट्याङ्कीहरू र त्यसपछि चाहिँ हामीले यो शेषनारायण वडा नम्बर 5 मा रहेको शेषनारायणको मन्दिर नजिकै त्यहाँ मूल छ एउटा शेषनारायणको मूल, त्यो मूलबाट चाहिँ हामीले अहिले एउटा ट्याङ्की बनाएर तलबाट चाहिँ पानी लिफ्टिङ गरेर माथि 9 को र 5 को बिचमा त्यहाँ ट्याङ्की बनाएर अहिले हामीले 4 वडालाई वितरण गरिरहेछौँ, वितरण गर्न लागिरहेछौँ। त पाइपहरू सब रेडी भइसके, दुई ठाउँ चाहिँ ट्याङ्कीहरू बन्न निर्माण हुन बाँकी छ। 9 नम्बर, 6 नम्बर, 5 नम्बर र 7 नम्बर, यो तिनवटा वडा 4 वडालाई चाहिँ हामीले यो पानीको व्यवस्था गरेका छौँ।
त्यस्तै शिक्षा र स्वास्थ्यमा पनि उल्लेख्य प्रगति गरेको ओडाले भूकम्प प्रतिरोधी विद्यालय भवनको निर्माण, स्वास्थ्य चौकीको निर्माण तथा अन्य कुराहरूमा नयाँ बाटो तथा भित्री सडकहरूको निर्माण गरी नगर बसको पनि सञ्चालन गरिरहेको छ।
अब शिक्षाको हकमा हामीले अब एउटा चाहिँ भूकम्प पीडितको चाहिँ एउटा चाहिँ भनौँ न एउटा भवन बनाएका छौँ डल्लु आधारभूत विद्यालयमा।
त्यसपछि गएर फर्पिङ बजारभित्र चाहिँ एउटा मन्दिर, त्यसपछि ढलान गरे बाटो, त्यसपछि एउटा हात्तीसार भन्ने हाम्रो ठाउँ थियो, त्यहाँ चाहिँ नाउँ मात्रै हात्तीसार, हात्तीहरू केही पनि थिएन। अहिले चाहिँ हामीले यो वडा नम्बर 5 को हात्तीसारमा दुईवटा हात्ती पनि राखेका छौँ। एउटा यो जुन फर्पिङ बजारमा यो जुन दक्षिणकाली फर्पिङ बाटो चाहिँ 2005 साल 6 सालमा चाहिँ बनेको रहेछ र त्यसपछि चाहिँ हामीले त्यो बाटोलाई चाहिँ अहिले भारत सरकारले बाल निकेतनसम्म मात्रै चाहिँ बाटो विस्तार गर्यो। त्यसपछि चाहिँ उसले नगरेपछि हामी वडाले नै गर्ने भनेर नगर प्रमुखसँग सल्लाह गरेर हामीले बाटो विस्तार गर्ने काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि पनि एक प्रकार जनतालाई सुविधा हुने काम र चाहिँ दोहोरो चाहिँ गाडी ओहोरदोहोर हुनलाई सहज हुने काम पनि भयो, त्यो पनि गऱ्यौँ। त्यसपछि चाहिँ अहिले हामीले ग्रामीण क्षेत्रमा भनौँ न एक प्रकारको नगरपालिकाभित्र पनि विकट ठाउँहरू थिए, त्यहाँ चाहिँ सबै ठाउँ गाडी बाटो पुऱ्याएर काहीँ ढलान गर्दैछौँ, काहीँ ग्राभेल गरिरहेछौँ र काहीँ पुरानो सानो चाहिँ एक पाइली बाटोलाई चाहिँ ट्र्याक खोलेर मोटर बाटो बनाइरहेछौँ। र यसले गर्दाखेरि पनि अब यो विद्यालयमा अहिले रेक्टोफिटिङ हुँदैछ हाम्रो अरुणोदय उच्च मावि, म त्यसको अध्यक्ष पनि हुँ। त्यसले गर्दाखेरि पनि त्यहाँ पनि एउटा हिजो 5 सालमै नबनेको बाटो पुल त्यो बनेर अहिले करिब करिब त्यो 75% तयारी भइसकेको छ।
हालैका दिनहरूमा दक्षिणकाली नगरपालिकाले विनियोजन गरेको बजेटले मात्र विकास निर्माणमा असहज भएकोले ओडाका जनप्रतिनिधिहरू र काठमाडौँ महानगरपालिकाको समन्वयमा महानगरबाट पनि थप बजेटको व्यवस्था भइरहेको छ, जसले गर्दा विकास निर्माणको गतिविधिलाई थप टेवा पुग्न सकेको देखिन्छ।
समग्र रूपमा भन्नुपर्दाखेरि हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 5 को अब आय स्रोतको हिसाब तथा त्यो आउने जुन त्यो केन्द्रबाट आउने बजेट नै हाम्रो कम हो र हामीले वडा नम्बर 5 ले पाउने भनेको वार्षिक 3 करोड रुपियाँ, वडा स्तरीय 85 लाख, नगर स्तरीय र विषयगत शाखाको गरी जम्मा हामीले पाउने 3 करोड रुपियाँ वार्षिक बजेट हो। र त्यसै गरी सङ्घ प्रदेशबाट हामीलाई खासै त्यति बजेट नआइरहेको अवस्थामा र अहिले यो वर्ष चाहिँ के के बजेटहरू सिँचाइबाट 1 करोड 50 लाखभन्दा बढीका बजेटहरू र काठमाडौँ महानगरपालिकाले हरित पार्कको लागि पुरानो दक्षिणकाली स्थित चाहिँ वार्षिक 1 करोड दिने सहमति भएको थियो र हाल चाहिँ अहिले 2 करोडको रनिङको काम भइरहेछ। र त्यसरी सम्पूरक कोषको चाहिँ प्रदेश सरकारबाट चाहिँ खानेपानी शीर्षकमा चाहिँ वार्षिक 2 करोड, 1 करोड चाहिँ दक्षिणकाली नगरपालिका, 1 करोड प्रदेशले हाल्नुपर्ने 2 करोडको। र त्यसै गरी प्रदेश सरकारको अहिले यो वर्ष चाहिँ पूर्वाधारतर्फको चाहिँ सडकलाई चाहिँ अहिले 1 करोडभन्दा बढीको अहिले काम भइरहेको अवस्था छ। लगभग लगभग हाम्रो 4 वर्षसम्म हाम्रो केन्द्र प्रदेशबाट केही बजेट नआए तापनि यो पाँचौँ वर्षमा चाहिँ केही बजेट आएर केही कामहरू चाहिँ अहिले भइरहेको अवस्था छ।
अब अहिले हाम्रो मेयर उपमेयर हुनुहुन्छ, किनभने उहाँहरू पनि एक प्रकारको हिजो उपमेयर चाहिँ नयाँ हो तर सामाजिक काममा काम गरेको, मेयर त अब दुई चोटि गाउँपालिका अध्यक्ष भएर आएको मान्छे, त्यसले गर्दाखेरि पनि त्यहाँ पनि हाम्रो चाहिँ सहकार्य समन्वय भइ पनि रहेछ। हामीले भनेको कुरो गरिदिया पनि छ। उहाँहरू चाहिँ हाम्रो कुनै गुनासो छैन। अब अरू वडामा गुनासो होलान्, बैठक मिटिङमा सुनिन्छ, अब हामीलाई राम्रो भएन यो भएन भनेका छन्, तर मेरो वडामा चाहिँ त्यो खालको समस्या छैन। मैले बोलाएँ भने अहिले मेरो रुममा यसो गर्नु पऱ्यो भने पनि तुरुन्तै आइदिनुहुन्छ र उहाँहरूले गर्ने कुरो सहजीकरण गरिदिनुहुन्छ र केही पैसा थोरै हालिदिनु पऱ्यो भने उहाँहरू सहयोग पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यस्तो समस्या पनि छैन।
ओडामा भए गरेका क्रियाकलापहरू र विकास निर्माणको गतिविधि हेर्दा ओडाले उल्लेख्य रूपमा कार्य अगाडि बढाएको देखिन्छ। ओडामा भएका सहकारी, बैंक, कलेज, उद्योग कल कारखानाले पनि यस कुरालाई पुष्टि गरेको छ। मुख्यतः प्राचीन हिन्दू सभ्यताको परिचय पनि बोकेको यस क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिले अझ सुन्दर रहेको छ। ओडाको डल्लु, सतीखेल र फर्पिङ क्षेत्रमा रहेका मठ मन्दिर र गुम्बाबाट पनि यो कुरा सहजै अनुमान लगाउन सकिन्छ। पौराणिक धार्मिक कथन अनुसार भगवान श्रीकृष्णको चरण स्पर्श भएको पुण्यभूमि र बौद्ध धर्मग्रन्थ अनुसार बोधिसत्व पद्मसम्भव र गोरखनाथको तपस्या स्थल पनि हो यस क्षेत्र। त्यसैले विभिन्न धार्मिक जात्रा र मेला पनि यहाँ लाग्ने गर्दछ।
खास गरी कृषि, कृषिजन्य वस्तुको उत्पादन र अन्य व्यापार व्यवसाय यस क्षेत्रको आय आर्जनको स्रोत रहेको छ। सिंचाईको व्यवस्था भएको भेगमा मौसमी तरकारी, धान, मकै, गहुँ जस्ता खाद्यान्नको उत्पादन भएको पाइन्छ। सिंचाईको सुविधा अझ पर्याप्त हुन सकेको खण्डमा कृषिजन्य वस्तुको उत्पादनमा प्रगति हुने कुरामा कसैको दुईमत नहोला।
मेरो वडा चाहिँ अरू वडाभन्दा अलिक भिन्न पनि छ, किनभने यो हुन त सबै वडा फटक फटक हो, 9वटा वडा छ, 9 किसिमको छ, तर मेरो चाहिँ अलिक जनसङ्ख्या पनि बढी र अलिकति चाहिँ सेन्टर पनि परेको छ र त्यसपछि अलिक बौद्धिक सरोकार पनि मकहाँ छन्। अब मकहाँ विद्यालय मकहाँ, कलेज मकहाँ छ, बैङ्कहरू सबै मकहाँ छ, सहकारीहरू सबै मै कहाँ छ। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अनि धेरै उद्योग कल कारखाना पनि मेरै वडाभित्र छ। त्यसले अरूभन्दा पनि अग्रपङ्क्तिमा र अब हाम्रो चाहिँ नि करिब करिब नगरपालिकाको सेकेन्ड आर्थिक बुझौनीमा मेरो वडा पर्छ, किनभने यो हाम्रो अहिले गुम्बामा हामी कर लिँदैनौँ, यदि भने हामी अग्रज हुन्थ्यौँ, तर बुद्ध मार्गीहरूले अलिकति चाहिँ हामीलाई थ्रिटेन दिएर यो धर्मलाई चाहिँ दोहो नदिए भनेपछि हामी पनि दोहो दिनेवाला त होइनौँ, तर पनि कर चाहिँ लिनुपर्छ भन्ने थियो। अहिले चाहिँ हामीले कर चाहिँ गुम्बालाई छुट गरेका छौँ र उद्योग कल कारखानालाई पैसा लिने।
नेपाल सरकारको सुशासन नीति अनुरूप ओडाले पुर्याएको सेवा सुविधा र सेवाग्राहीले प्राप्त गर्नुपर्ने कुराहरूमा निकै सहज रहेको छ यो ओडा।
म नि भर्खर एउटा कामको लागि आएको हो, आउन साथै छिटो छिटै काम भयो, लगभग 5 मिनट पनि लागेन मलाई। अब यही स्तरमा काम सबै ठाउँ गर्ने हो भने त राम्रै होला, राम्रै हुन्छ भन्ने लाग्छ। मेरो एउटा फर्म दर्ता गर्नु थियो, पशु पन्छी सम्बन्धीमा फर्म दर्ता गर्न आएको हो, त्यो फर्मको दर्ता गरेँ अहिले मैले।
विश्व महामारीको रूपमा देखा परेको कोभिड-19ले केही हदसम्म असर गरेको ओडामा सोको नियन्त्रणका लागि पनि उचित प्रयासहरू भएको पाउन सकिन्छ। विशेषतः स्वास्थ्य सचेतना कार्यक्रम, सरकारको नीति अनुरूपका खोपका कार्यक्रमहरू सञ्चालन भएको पाइन्छ।
कोभिड-19ले गर्दा हामीले अलि दिन चाहिँ अब यहाँ सबै आउन निषेध पनि गऱ्यौँ। त्यसले गर्दाखेरि पनि अहिले पनि एक प्रकारको मान्छेहरू झट्ट भनौँ, अस्ति मात्रै सरकारले खुल्ला गर्यो, सपना त स्मार्ट लकडाउन त बाँकी नै थियो, भर्खरै खोल्यो नि त। त्यसले गर्दाखेरि पनि हामीले करिब करिब 1.5-2 वर्ष चाहिँ अल्मलायो त्यसैले, किनभने जनता घर घर जाने, सुई लगाइदिनु पर्ने, बोलाइदिनु पर्ने, कोभिड लाग्यो भनेपछि गएर औषधि लगाइदिनु पर्ने। तर म चाहिँ त्यतिखेर चाहिँ भगवान् कृपाले अब भनौँ न, अब हिजो चाहिँ मेरो चाहिँ मलाई चाहिँ लागेन, म व्यक्तिलाई चाहिँ, किनभने म आफै चाहिँ त्यो कोभिड लागेको मान्छे घरमा जाने, औषधि लगाइदिने र त्यसपछि चाहिँ अब अहिले पनि हाम्रो कोभिडको सुई चलिरहेछ। अब दुई चारजना आउन नसक्ने मान्छे पनि त्यसलाई घरमै गएर लगाइदिने, त्यस्तो काम पनि हामीले गऱ्यौँ। र किनभने एउटा जनप्रतिनिधि भइसकेपछि जनताको हित गर्नुपर्छ। र अनि म चाहिँ किन न त्यसरी गरेँ भनेर मलाई मेरो नाउँमा उजुर पनि गरे साथीहरूले, श्याम चाहिँ घर घरमा गइदियो, पपुलर भइदियो भनी जस्तो भयो उहाँहरूलाई। तर मैले भने जनता रहे पनि म नेता हुने हो, जनतै छैन भने म कसो नेता हुने, जनता बचाउनुपर्छ भनेर लागेँ र भगवान् कृपाले मलाई रोग कोभिड चाहिँ लागेन।
वास्तवमा जनजीविकाको सरोकार स्थानीय प्रशासन र त्यसको विकासले प्रत्यक्ष रूपमा जनतासँग सम्बन्ध राखेको हुन्छ। यस अर्थमा पनि दक्षिणकाली नगरपालिका वडा नम्बर 5 ले आफ्नो विकास र समृद्धिलाई सुदृढ गर्दै लैजानुपर्ने हुन्छ। यी सबै कुराहरूलाई केन्द्रमा राखेर विश्लेषण गर्ने हो भने ओडाको भावी रणनीति र कार्ययोजना पनि कम महत्त्वपूर्ण छैन। शिक्षा र स्वास्थ्यको ग्यारेन्टी, सिंचाई, खानेपानीको व्यवस्था, दक्षिणकालीदेखि चम्पादेवीसम्म केबल कार, फुलचोकीसम्म केबल कार, पोखरी निर्माणको योजना, कुलो कुलेसा निर्माण सम्पन्न गर्ने योजना लगायतका कुराहरू आगामी योजनाभित्र समावेश गरिएका छन्।
उद्देश्य र लक्ष्य त धेरै छन्। अब हामीले चाहिँ एउटा दक्षिणकालीबाट तपाईँको चम्पादेवीको लागि चाहिँ केबुल कारको कुरा गरिरहेछौँ। अब भनौँ न, अब निर्वाचित भइयो भने अब अहिले पनि कुरा चाहिँ भइरहेछ, एक प्रकारको चाहिँ सिफारिसहरू लानेहरू पनि काम पनि भएको छ। त्यसपछि दक्षिणकालीबाट फुलचोकमा जाने, फुलचोकसम्म पनि केबल कार लाने भन्ने कुरो भएको छ। यो समयको माग हो, यो अब कसैले मैले गरेँ भन्नु परेन, बेला बेला समयले आउने हो नि त, त्यो समयमा आउने कुरा हो। त्यसले गर्दाखेरि पनि अनि हाम्रो यता आएर चाहिँ अब 1 नम्बर वडाबाट पनि हाम्रो 5 नम्बरलाई चाहिँ टार्गेट बनाएर त्यहाँबाट पनि त्यो खालको सोच आइरहेछ। र त्यसपछि यो वरिपरि जुन हाम्रो वन जङ्गल छ, यो जङ्गलमा पनि मैले चाहिँ अब अहिले 5वटा पोखरी बनाएको छु। 10वटा जति पोखरी बनाएर त्यहाँका चाहिँ चराचुङ्गे वन जङ्गलका जनावरले पनि पानी त खानु पऱ्यो नि। अब हामी त अहिले मानव जाति सबभन्दा ठुलो पनि भन्छौँ, अनि पानीको मूलमा गएर ट्याङ्की बनाइदिएर अनि पाइप हालेर घर घर ल्याउँछौँ। जनावरहरूले त हेर्नुपर्छ, हामी चाहिँ एकदमै सब चाहिँ बाँच्नुपर्छ, जनाउनुपर्छ त भन्छौँ, तर त्यो विवेक हामीले पुरा थिएनौँ। तर अहिले चाहिँ म निर्वाचित भइसकेपछि मैले चाहिँ हरेक ठाउँमा चाहिँ डाँडाको टुप्पा टुप्पामा चाहिँ पखरी बनाइदिएर अहिले 5वटा बनाइसकेको छु। अब चाहिँ फेरि अर्को 5वटा थप्ने र पर्यटकहरूलाई पनि घुम्न हुने र अहिले पनि हाम्रो अब डाँडा डाँडामा साइकल मोटरसाइकल जाने बनाएको छौँ हामीले। र किनभने त्यो चाहिँ किन बनाएको भन्दा यतातिर फेरि वन मास्ने काम भयो भन्ला, वनमा पनि बिचमा अलिकति धार राखिदिएपछि तपाईँको आगो लाग्यो भने पनि दुईतिरबाट चाहिँ निभाउन मिल्छ। र त्यसले गर्दा अनि पानी माथि डाँडामा राखेपछि त्यो पानी चुहेर तल आउने हो नि त, यहाँ तलको जलाशय पनि राम्रो हुने हो। त्यस कारणले त्यो पनि एउटा छ हाम्रो। र त्यसपछि यो हाम्रो जुन कुण्डली फाँट भन्छौँ, अहिले कुलो यहाँ बनिरहेछ, यो कुलोलाई पनि हामीले चाहिँ एक प्रकारको अहिलेसम्मकै नयाँ रेकर्ड, म सन्तुष्टि पनि म त्यो कुलोमा छु, किनभने असाध्यै चाहिँ नि हजुरको भनौँ न अब यो त्यहाँको चाहिँ आयस्ताले चाहिँ करिब करिब फर्पिङलाई खान पुग्ने एक प्रकारको चाहिँ त्यो खालको चाहिँ अनाजहरू उब्रिन्छन्। अहिले त त्योभन्दा पनि अब आधुनिक खेती, तरकारी खेती गरेर मान्छेहरूले चाहिँ सधैँ हरियाली बनाएका छन्, अहिले हामी हेर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसका लागि चाहिँ बिचबिचमा हामीले फेरि पखरीको पनि व्यवस्था बनाइदिएर खोला पनि अलिकति बाँध बाँधेर त्यहाँबाट चाहिँ यदि कुलाले नपुग्यो भने त्यो खोलाबाट पनि उनीहरूले पम्प गरेर पानी ल्याएर सिँचाइ गर्न सकुन् र त्यो तरकारीहरूको चाहिँ ऊ होस्, के अरे आयात बढोस् र ताजा खान नि पाए यहीँ भइसकेपछि, र त्यो पनि हाम्रो सोच छ। र त्यसपछि अहिले फाँटमा चाहिँ दिउँसो पानी पऱ्यो अथवा चाहिँ असिना पऱ्यो भने बस्ने ठाउँ छैन, त्यसको लागि पनि त्यहाँ चाहिँ ठाउँ ठाउँमा खाली जग्गाहरू ठाउँमा चाहिँ एउटा ट्रस्ट बनाइदिएर त्यहाँ चाहिँ खाजा काम गर्ने मान्छेलाई चाहिँ आराम गर्ने ठाउँ, खाजा खाने ठाउँ, त्यसपछि पानी आयो भने ओत लाग्ने ठाउँ, त्यो बनाउने भन्ने सोच चाहिँ छ मेरो। अब यो चाहिँ समयले बताउने कुरा हो।
ओडामा महिला तथा बालबालिकाको अवस्था पनि सुदृढ रहेको छ। 4वटा बाल आश्रम रहेको यस ओडामा अनाथ र बेवारिसे बालबालिकाहरूले आश्रय पाइरहेका छन्। त्यस्तै महिलाहरूको उत्थान र विकासमा पनि वडा निकै सक्रिय रहेको छ।
अहिले एकदमै राम्रो भइरहेछ हाम्रो उसमा चाहिँ महिला बालबालिका सबैलाई समेटेर हामीले सक्दो सहयोग गर्दैछौँ।
मेरो वडामा अरूभन्दा फरक मैले अघि नै भनिहालेँ, जसो घरमा महिलाको उज्यालो अँध्यारो उज्यालो हुन्छ नि, अनुहार उज्यालो हुन्छ, त्यो घरमा लक्ष्मीले बास गर्छ भन्ने मान्छे म। त्यसले गर्दाखेरि पनि हाम्रो वडामा चाहिँ त्यस्तो नाजुक अवस्था छैन महिला भनौँ न र बालबच्चाको। यहाँ चाहिँ हाम्रो चाहिँ 3वटा चाहिँ अहिले बाल आश्रम छ हामी कहाँ मेरो वडामै, किनभने यो एउटा चाहिँ फेन्द्रे भन्ने छ, एउटा चाहिँ तपाईँको जीवन उत्थान भन्ने छ र फेन्द्रेकै दुई ठाउँ छ। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ अहिले यहाँ एउटा बोधिचित्त भन्ने छ, यो अझ चाँडै रहेछ, अझ एउटा लामाले भर्खरै चाहिँ खोले एउटा अर्को पनि छ एउटा। त्यसले गर्दा चारवटा चाहिँ बाल गृहहरू छन्। अब हामी महिना एकचोटि चाहिँ भात खान जान्छौँ, त्यहाँ के छ त्यहाँको अवस्था भनेर गएर आफू पनि बच्चाहरूसँग बसेर खाना खाएर आइदिने र त्यसपछि त्यो खालको छ। त्यसले गर्दा धेरै राम्रो चाहिँ गरी पाल्नु भएको छ बालबच्चाहरू। हामीले एउटा बाल छोरीछोरी पाल्न मान्छेलाई गाह्रो हुन्छ। र अघि मात्रै पनि एकजना हाम्रो सिन्धुपाल्चोकको बहिनी हुनुहुन्थ्यो, मेरै गाउँबाट बिहे गरेर गएको, उहाँको श्रीमान बित्नुभयो, अहिले यहाँ मलाई राखिदिनु पऱ्यो भन्नुभयो। म आफैले भर्खरै सिफारिस गरेर 3टा बच्चा राखिदिने काम गरेँ र त्यसले गर्दाखेरि पनि त्यस्तो दयनीय अवस्था चाहिँ हाम्रो 5 नम्बर वडामा छैन।
कुनै समय पिछडिएको क्षेत्रको रूपमा रहेको यसै ओडाको डल्लु क्षेत्र पनि अहिले निकै समृद्ध बन्न पुगेको छ। यस क्षेत्रमा भएको विकास निर्माण र प्रगति उदाहरणीय बनेको छ।
अहिले पिछडिएको वडा भनेको डल्लु थियो, अब अहिले अब्बल हुँदै आछ। र अब बजार त पहिल्यैदेखि आज यो काठमाडौँभन्दा पहिलाको बजार हो फर्पिङ बजार, जुन त्यो बजारमा चाहिँ अहिले मैले भनिहालेँ त्यहाँ धेरै मठ मन्दिरहरू पुराना भग्नावशेषमा थिए। हामी आइसकेपछि अहिले धेरै ठाउँ चाहिँ त्यहाँ मठ मन्दिरहरूको चाहिँ पुनर्स्थान पनि भएको छ, अलिअलि काम हुँदै पनि छ। र बजारभित्र ढुङ्गा छाप्ने कामहरू भए, एक प्रकारको भक्तपुर जस्तै बनाउने भन्ने पनि काम भयो। र त्यस कारणले अब यो राजमार्ग चाहिँ ढलान गर्ने कामहरू भए र विकास चाहिँ बढी यहाँ छ। तर के छ भने यो वडा चाहिँ हजुरले ठ्याक्कै भन्नुभयो, अब बुझ्नु भएको छ, 3टा सेक्टर छ यहाँ। यतापट्टि नेवार र दलितहरूको बस्ती, यतापट्टि चाहिँ बढी बाहुन क्षेत्रीयहरूको बस्ती र अलिअलि तामाङ, यसरी छ। त्यसले गर्दाखेरि पनि यो बिचमा चाहिँ यो सदिखेल भनेर चाहिँ टोटल्ली बस्नेत काजीहरूको हुन त पहिला त अब काठमाडौँबाट आएर उहाँहरूले नै यो यहाँको सबै चाहिँ मलाई आफूलाई थाहा छ, त्यहाँको सबै तिरो तिरानदेखि लिएर सबै जग्गा जमिन रेखदेख उहाँहरूले गर्नुहुन्थ्यो।
ओडाले अहोरात्र जनताको सेवामा समर्पित रहेर कार्य सम्पादन गरिरहेको पनि छ, जसको श्रेय ओडाका जनप्रतिनिधिलाई दिन सकिन्छ।
मेरो खटाइ देखेर, म हिँड्या देखेर मलाई जुनसुकै बेला पनि बोलाउनुहुन्छ। मैले भन्ने गरेको छु, म चाहिँ सामाजिक कार्यकर्ता भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि मेरो चाहिँ प्रहरीको सरह चाहिँ जिम्मेवारी हुन्छ। किनभने रात 12 बजे म आउन्न, म सुतिसकेँ, मैले खाइसकेँ भन्ने होइन। जुनसुकै बेला पनि हामी त्यहाँ तयार हुनुपर्छ। प्रहरी जस्तै चाहिँ हाम्रो बिदा हुँदैन। मैले बुझिया चाहिँ शनिबार आज यस्तो भयो, आज आइतबार यो बिदा भयो भनेर चाहिँ हामी चाहिँ एक प्रकारको बिदा भनेर बिदा मानेर कहीँ पनि जाँदैनौँ। र आपत पऱ्यो भने वडामा आएर अबरात्र खट्ने हाम्रो काम चाहिँ त्यो हो, त्यो गर्नै पर्छ जनप्रतिनिधि यदि गर्ने हो भने। होइन, अब योलाई चाहिँ दुःख दिने उद्देश्यले कोही जितेर आउँछ भने आफ्नो ठाउँ रह्यो, होइन भने पक्कै पनि जनताले मूल्याङ्कन गर्छन्, कसले गर्यो कसले गरेन, को ठिक को बेठिक, त्यो त जनताले भन्ने हो, मैले भन्ने पनि होइन। तर पक्कै पनि मैले चाहिँ भनिहालेँ, हामी अबरात्र चाहिँ 24 घन्टा जनताको लागि लाग्ने हो। र अब मेरो चाहिँ घर परिवारलाई पनि मैले सन्तुष्ट दिलाएको छु है, म चाहिँ जनताको मान्छे हो, मलाई कराकचकच नगरिदेऊ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम विकास र बहसमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। आजको कार्यक्रम विकास र बहसबाट म कार्यक्रम प्रस्तोता बोधराज बस्नेत लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।